प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रबि लामिछाने बीच आज भेटवार्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने बीच भेटघाट भएको हो। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्ड र लामिछाने बीच भेटवार्ता भएको लामिछाने निकट एक नेताले जानकारी दिनुभएको छ। माओवादी पदाधिकारीको बैठक अघि प्रचण्ड र लामिछाने बीच राष्ट्रपतिको चुनाव र चितवन 2 मा हुने उपनिर्वाचनको विषयमा छलफल भएको बुझिएको छ। राष्ट्रिय हितको लागि विषयमा सत्ता गठबन्धनलाई बलियो बनाएर जाने विषयमा पनि छलफल भएको ती नेताहरूले बताएका छन्। लामिछानेले गृहमन्त्रीबाट राजीनामा दिएपछि नेतृत्वको पार्टी सरकारबाट बहिष्कार अर्थात् बाहिरिसकेको छ। यतिबेला सरकारमा कोही पनि उनीहरूको सहभागी भने छैन। यद्यपि सरकारलाई भने राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन कायमै राखेको छ र यसमा यतिबेला विभिन्न व्यक्तिहरूले प्रश्न समेत उठाउन थालेका छन्। सरकारबाट बाहिरिँदा पनि किन उनीहरू समर्थन भने गरिरह्यो भन्ने प्रश्न उठेका छन्। कतै रबि लामिछानेलाई यही प्रधानमन्त्री प्रचण्डबाट आउने गृहमन्त्रीको लोभ त होइन भनेर धेरैले प्रश्न पनि गर्न थालिसकेका छन्। तर यद्यपि यो कुरा भने बाहिर आएको छैन। तर जे होस् उनीहरूले सत्ता गठबन्धन टिकाउनका लागि भेटवार्ता गरेको भन्ने धेरैको अड्कलबाजी रहेको छ।